प्रथम विश्वयुद्धको अन्त्य कसरी भयो त र संसारले यसको परिणाम स्वरूप के भोगत्नु पर्यो त? त्यति बेला प्रथम विश्वयुद्धमा ठुलो धनजनको क्षति त भयो र मानिसहरूले ज्यान पनि गुमाउनु पर्यो। प्रथम विश्वयुद्धमा लगभग 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान गरिएको थियो, जसमा 6 करोड 50 लाख मानिसहरू युद्धमा भाग लिएका थिए भने 92 लाख मानिसहरू मारिएका थिए। यसको अन्त्य भर्सिलिजको सन्धिमा मित्र राष्ट्रहरू र जर्मनीबीच हस्ताक्षर भएर भएको थियो। 28 जुन 1919मा मित्र राष्ट्रहरू र जर्मनीबीच फ्रान्सको राजधानी पेरिसको भर्सिलिज दरबारमा भएको सन्धि नै भर्सिलिजको सन्धि हो। यस सन्धिले नै प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। यस सन्धिमा जर्मनीले करिब कुल आफ्नो भूभागको 13% भूभाग गुमाउनु पर्यो र विभिन्न किसिमका प्रावधानहरू उसले भोगत्नु पर्यो, जसमा आफ्नो सैनिक क्षमताहरू उसले बढाउन नपाउने भयो। उसले आफ्नो सैनिकहरू 1 लाखमा झार्नु पर्यो। विभिन्न किसिमका आधुनिक हतियारहरू, युद्धपोत र जहाजहरू उसले बनाउन नपाउने भयो। यसरी नै प्रथम विश्वयुद्धको अन्त्य भयो। र यसमा नेपालीहरूको भूमिका के छ त? नेपालीहरू यसमा भाग लिएका थिए। त्यति बेलाका प्रधानमन्त्री चन्द्र शमशेरले अङ्ग्रेजहरूलाई सहयोग गर्नका लागि बबर शमशेरको नेतृत्वमा 7500 नेपाली फौज पठाए। त्यसपछि पनि उनले जनरल पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा पनि फौज पठाए। कुल नेपाली 16,544 नेपाली सैनिकहरू अङ्ग्रेजका सहायताका लागि पनि लडे। त्यति बेला नै नेपालीले प्रदर्शन गरेको साहस र वीरताको शत्रु पक्षले समेत मुक्त कण्ठले प्रशंसा गरे। त्यही बेलादेखि नै नेपालीहरू वीर हुन्छन् भनी विश्व परिचित भए। त्यस महत्त्वपूर्ण वीरताले गर्दा नै नेपालीहरू विश्वभरि वीर हुन्छन् भनेर प्रख्यात भए। वीरता प्रदर्शन गरे बापत धेरै नेपाली फौजले विश्वविख्यात भिक्टोरिया क्रस र मिलिटरी क्रस जस्ता सम्मानित पदक अङ्ग्रेज सरकारबाट प्राप्त गरे। त्यसैले त नेपाली वीरहरूको सम्बन्धमा जर्मन सम्राट कैजर विलियम द्वितीयले यसो भनेका थिए, म मेरो सेनालाई विश्वको जुनसुकै सेनासँग लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। यसरी नेपालको भूमिका प्रथम विश्वयुद्धमा रहेको थियो।